यो विषयमा हाम्रो बिचमा सँगै भोलिन्टियर सहकार्य गरिरहेका छौँ। हाम्रो बिचमा भक्तपुर प्रशान्त चर्चका पास्टर हुनुहुन्छ, जवान इनर्जेटिक पास्टर हाम्रो पास्टर सिलास घिमिरेलाई हामी यहाँ बोलाउनेछौँ, ताली बजाउनेछौँ।
बुवाज्यूहरूलाई जय मसीह। म विश्वास गर्छु हजुर एकदमै उत्साहित भएर एकदमै सहभागी हुनुभएको छ र धेरै कुराहरू सिकिरहनु भएको छ। अनि हामी विशेष गरी तुरानो पिताको स्कुलमा चाहिँ बुवाको कर्तव्यलाई हामी एकदमै जोड दिन्छौँ। एउटा बुवा भइसकेपछि, एउटा श्रीमान भइसकेपछि उहाँको कर्तव्य के रहन्छ त परिवारमा भन्ने विषयमा हामी एकदमै जोड दिन्छौँ। हामी अगाडि बढ्नेछौँ समयलाई ख्याल गर्दै। विशेष गरी बुवा हुने मार्गहरू चाहिँ हामी हेर्छौँ। सबभन्दा पहिला छोरा अथवा यो जन्मबाट सुरु हुन्छ, त्यसपछि विवाह, एउटा छोराको विवाह हुन्छ अनि विवाह भइसकेपछि उसको परिवार बन्छ है। यसरी एउटा परिवारको निर्माण हुन्छ। हामी अगाडि हेर्छौँ। अनि हामी यहाँ श्रीमानको कर्तव्य, श्रीमान भएर आफ्नो कर्तव्यलाई थाहा गरी त्यो कर्तव्य वहन गर्नु चाहिँ विशेष महत्त्वपूर्ण हो। श्रीमानको कर्तव्य चाहिँ श्रीमतीलाई प्रेम गरी परमेश्वरको प्रेम अनुभव गराउँदै श्रीमतीसँग एक भई एउटै शरीर भएर एउटै सुन्दर परिवार बनाउनु हो। त्यसै गरी यो एउटा परमेश्वरले दिनुभएको अभिभारा हो, यो परमेश्वरले दिनुभएको एउटा कर्तव्य हो। अनि यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी अगाडि हेर्छौँ। यहाँ चाहिँ श्रीमानको प्रेम तल दिए जस्तै हामी हेर्न सक्छौँ। जसरी म यो पुरै पढ्दिनँ। प्रेम प्रकट गर्ने तरिका, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। जसरी येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, त्यसै गरी एउटा श्रीमान, एउटा बुवा अनि आफ्नो परिवारको निम्ति ऊ एउटा मर्न पनि तयार हुनुपर्दछ। सायद तपाईँले भिजुअलमा यदि पहिलो फादर स्कुल लिइसक्नु भएकालाई याद छ। अनि एउटा माछाले चाहिँ आफ्नो कर्तव्य पुरा गरेको हामी पाउँदछौँ। अनि त्यो माछाले चाहिँ अन्तमा चाहिँ जसरी पोथी माछाले चाहिँ अन्डा पारिरहेको हुन्छ भने अनि त्यो भाले माछाले चाहिँ त्यो अन्डालाई चाहिँ पुरा सुरक्षा दिने काम गरिरहेको हुन्छ। अनि त्यसपछि अन्तत के हुन्छ भन्दाखेरि त्यो जुन भाले माछा चाहिँ अनि मरेर अनि उसैको मासु चाहिँ उसका बच्चाहरूले खाँदछ। त्यहाँ एउटा विशेष एउटा के अरे एउटा भिडियो क्लिप छ, हामी अगाडि हेर्छौँ। एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ प्रेम प्रकट गर्ने तरिकाले कुरा सुनेर, धेरै श्रीमानले चाहिँ श्रीमतीको कुरा सुन्न चाहँदैनन्, धेरै कुरामा व्यस्त रहन्छन्, कुरा सुन्ने फुर्सद हुँदैन। अहिले त झन् यो फेसबुकले र यो मेसेन्जरले एकदमै कुरा सुन्ने फुर्सद छैन। भन्दै गर न, म सुनिरहेको छु भन्दै गर न। खासै कुरा सुन्ने तरिका चाहिँ हामी के हेर्छौँ भन्दाखेरि आँखामा आँखा जुधाएर कुरा सुन्नुपर्ने हुन्छ। अनि धेरैपल्ट हाम्रो आँखा चाहिँ मोबाइल हुन्छ तर कान चाहिँ ठिक छ भन्दै गरेर सुन्दै म सुन्दैछु भन्ने कुरा हामी गरिरहेका हुन्छौँ। अनि एउटा घटना मलाई याद आउँछ, एकजना पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो। अनि एकजना के अरे अर्को पास्टरले आएर सोध्नुभएछ, पास्टरनी आमा, पास्टर बुवा कहाँ हुनुहुन्छ भन्दाखेरि भित्र कान्छी ल्याएर बस्नु भएको छ भन्नुभएछ। अनि त्यसो भन्दाखेरि चाहिँ उहाँलाई छक्क लाग्यो, कान्छी ल्याएर बस्नु भएको छ, अनि यो त अचम्म कुरा भयो, पास्टर बुवा हो, उहाँ कसरी कान्छी ल्याएर बस्नु भएको छ भन्दाखेरि पछि यसो भित्र गएर हेर्दा त ल्यापटपमा मेसेन्जरमा चाहिँ पुरा फेसबुकमा व्यस्त रहेछ। अन्त ल्यापटपलाई नै उहाँले कान्छी श्रीमती भन्दा पनि अझै बढी त्यो किसिमको व्यवहार गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि आज धेरै बुवाज्यूहरू चाहिँ यो इन्टरनेट अथवा अन्य कुरामा व्यस्त भएको कारणले गर्दाखेरि कुरा सुन्ने फुर्सद छैन, कुरा सुन्ने फुर्सद छैन। अनि एकदमै हतार र रिसले अथवा चर्चमा वचन बोल्दा कुनै विश्वासीले होइन एकदमै चित्त दुखाएका हुन्छ अथवा के गरेको त्यो कुरा मिलेको हुँदैन, अनि घरमा आएर एकदमै रिस आयो, रिस पोख्यो, तर कुरा सुन्ने फुर्सद चाहिँ छैन। त्यसै गरी कुरा सुन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा प्रशंसा गरेर आफ्नो श्रीमतीलाई, अघि हाम्रो अघिल्लो वक्ताले भन्दै हुनुहुन्थ्यो कि मेरो श्रीमती जस्तो अरू कोही पनि छैन। वास्तवमा भन्यो भने हामीले आफ्नो श्रीमतीलाई प्रशंसा गर्नुपर्छ। हरेक बिहान तिमी कति राम्री, तिमीले लगाएको लुगा एकदम राम्रो छ। हामी धेरै पटक श्रीमतीलाई प्रशंसा गर्दैनौँ। अनि यदि हामीले प्रशंसा गरेनौँ भने छिमेकीले आएर प्रशंसा गरिदिन्छ फेरि। अनि छिमेकीले प्रशंसा गरिसकेपछि ओहो मेरो श्रीमानले मेरो प्रशंसा गर्नु हुँदैन, बरु छिमेकीले गर्छ। अनि तपाईँलाई दिनुपर्ने माया चाहिँ अनि त्यो श्रीमतीले फेरि अर्को छिमेकीलाई दिन थाल्छ है। त्यसले गर्दाखेरि प्रशंसा चाहिँ गर्ने बानी गर्नुपर्छ।
तिमीले लगाएको लुगा एकदम राम्रो मेल खान्छ, यस्तो प्रकारले प्रशंसा चाहिँ जहिले पनि गर्नुपर्छ। हाम्रो एकचोटि एउटा फादर्सको प्रोग्राममा चाहिँ एकजना भाइले चाहिँ गवाही बाँड्नुभएको थियो, तिमी हाँस्दाखेरि दाहिनेपट्टिको दाँत एक त्यो दाँतले गर्दाखेरि म साह्रै मोहित हुन्छु प्रिय भनेर चिठी लेख्नु भएको। भनेको अर्थ यसरी यस्तो प्रकारले चाहिँ एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीको प्रशंसा गर्नुपर्ने हुन्छ अनि मद्दत गरेर हरेक काम कुरामा श्रीमानले श्रीमतीलाई मद्दत गर्नुपर्ने हुन्छ। यो काम तिम्रो मेरो के अरे भन्ने होइन कि हाम्रो नेपाल चाहिँ पुरुष प्रधान देश हो। अनि पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै मेलले चाहिँ फिमेललाई एकदम डोमिनेट गरेको अवस्था छ। तर फादर स्कुलले के कुरा सिकाउँछ भन्दाखेरि श्रीमानले चाहिँ अथवा श्रीमतीले भाँडा धोइरहनु भएको के अरे धोइरहनु भएको छ भने श्रीमानले पानी हाल्ने, श्रीमानले चाहिँ एकदमै श्रीमान श्रीमती त्यो तेरो मेरो कामको त्यो बाँडफाँड नगरेर यो काम चाहिँ हाम्रो काम हो भन्ने कुरा चाहिँ फादर स्कुलले सिकाउँछ। यो काम चाहिँ हाम्रो हो, हामीले मिलेर गर्नुपर्छ भन्ने कुरा फादर स्कुलले सिकाउँछ। अनि अर्को कुरा सिकाउँछ मद्दत गरेर अथवा समय दिएर अनि उपहार दिएर। हजुरहरू बुवाजीहरूले अहिलेसम्म सायद उपहार दिइरहनु भएको छ होला, यदि दिनुभएको छैन भने श्रीमतीलाई उपहार दिने बानी गर्नुहोस्। अर्थात् श्रीमतीको जन्मदिन हजुरहरूलाई थाहा छ कि छैन? आफ्नो श्रीमतीको जन्मदिन थाहा छ? यहाँ कतिजनाले हात उठाउनु भएन। श्रीमतीको जन्मदिन थाहा पाएर सरप्राइज दिनुहोस् उहाँलाई, श्रीमतीलाई उपहार दिनुहोस्। तिम्रो आज बर्थडे, पहिलो फोन तपाईँले गर्नुहोस्, ह्याप्पी बर्थडे भनेर भनिदिनुहोस् त उनी चाहिँ एकदम फुर्किक हुन्छ, वाह मेरो श्रीमानले मेरो जन्मदिन चाहिँ थाहा गर्नुभएको छ, ख्याल गर्नुभएको छ। त्यसले गर्दाखेरि यो एउटा फ्यामिली बिल्डर्स मुभमेन्ट भएको कारणले गर्दाखेरि परिवार बलियो बनाउने एउटा महत्त्वपूर्ण अभियान भएको कारणले गर्दाखेरि यसमा चाहिँ उपहार दिएर अथवा मद्दत गरेर समय दिएर हामीले चाहिँ आफ्नो घर परिवारलाई बलियो बनाउन सक्छौँ। हामी अर्को हेर्छौँ वास्ता, आदर, जिम्मेवारी, होइन? यो तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जुन कुरा चाहिँ हामी प्रेममा हुनुपर्दछ। हामी अगाडि हेर्छौँ बुवाको कर्तव्य। एउटा छोराछोरीलाई एकदमै बुवा बनेर एउटा अभिभावक, हामी फादर्समा के पनि सिकाउँछौँ भन्दाखेरि बुवाले चाहिँ परमेश्वरको प्रतिनिधि गर्दछ। एउटा बुवाले चाहिँ परमेश्वरको प्रतिनिधि गर्ने भएको कारणले गर्दाखेरि बुवाले छोराछोरीलाई आशिष दिने काम पनि गर्दछ अनि श्रीमतीलाई आशिष दिने काम गर्दछ। त्यसले गर्दाखेरि यो चाहिँ बुवाको कर्तव्यमा पर्दछ। हामी अगाडि हेर्छौँ छोराछोरीप्रति बुवाको कर्तव्य, जीवनको स्रोत, जीवनको दिशानिर्देशक, छोराछोरीको निम्ति गर्व, भविष्यको सुरक्षा, यी चारवटा कुराहरू चाहिँ एउटा बुवाको जीवनमा हुनैपर्दछ। एउटा बुवा, एउटा छोराछोरीले मेरो बुवाको कारणले गर्दा आज म यो स्थानमा खडा भएको छु भन्ने वातावरण बुवाले तयार गर्नुपर्छ। एउटा बुवाले चाहिँ एउटा बुवा गर्व गर्ने लायकको हुनुपर्दछ। अनि मेरो बुवा चाहिँ जीवनको स्रोत हुनुहुन्छ। अहिले यहाँ जुन म प्रार्थनाको जीवन जिरहेको छु, वचनको जीवन जिरहेको छु, म चाहिँ राम्रो बाटोमा हिँडिरहेको छु, यसको श्रेय चाहिँ म मेरो बुवालाई दिन्छु भन्ने किसिमको माहौल एउटा बुवाले तयार गर्नुपर्छ। आमेन। अनि हामी अगाडि हेर्छौँ यहाँ चाहिँ एउटा बुवाले चाहिँ बुवा चाहिँ जीवनको स्रोत भएको कारणले गर्दाखेरि बुवाले चाहिँ त्यो बिरुवामा पानी हाले जस्तै आफ्नो छोराछोरीको भविष्यको निम्ति असल मार्ग तयार गरिदिनु पर्ने हुन्छ। अनि जस्तै त्यो पानी हाल्दाखेरि बुवा त्यो बिरुवा बढ्दै जान्छ, फल्दै जान्छ, त्यसै गरी बुवा पनि एउटा त्यस्तो किसिमको एउटा उत्प्रेरक भइदिनु पर्ने हुन्छ। हामी अगाडि हेर्छौँ बुवा चाहिँ एउटा दिशा निर्देशक गरिदिने। अनि कति समयमा चाहिँ बुवालाई चाहिँ छोराछोरीको भविष्य कहाँ जानेछ, के हुने हो भन्ने कुराहरू बुवालाई थाहा हुँदैन। त्यसै गरी एउटा बुवा चाहिँ निर्देशक भइदिनुपर्छ छोराछोरीको लागि। हामी अगाडि हेर्छौँ एउटा गर्व गर्ने माध्यम भइदिनुपर्छ बुवा। हामी अघि हेरिसकेका छौँ। त्यसै गरी भविष्यको सुरक्षा गर्ने, एकदमै खायो पियो मोज मस्ती गर्ने बुवा होइन। अहिले हामी संसारमा धेरै बुवा त्यस्तो पाउँदछौँ, उनीहरू चाहिँ बाँचुन्जेलसम्म ऐस आराम गर्ने, छोराछोरीलाई वास्ता नगर्ने, अनि जुवा खेल्ने, तास खेल्ने, यहाँसम्म कि विश्वासी भए तापनि तास खेलेको मेरो आँखाले देखेको छ है, त्यस्तो बुवा पनि मैले देखेको छु। त्यसै गरी एउटा बुवा चाहिँ त्यस्तो खालको बुवा होइन। एउटा बुवा चाहिँ आफ्नो छोराछोरीको निम्ति एउटा भविष्यको सुरक्षाको एउटा एकदमै त्यसको स्रोत भइदिनुपर्छ बुवा। हामी अगाडि हेर्छौँ, यहाँ मैले यति नै तयार गरेको छु, तर अन्तमा हजुरलाई यही भन्न चाहन्छु कि हजुरहरू असल बुवा बन्नुहोस् अनि असल श्रीमान बन्नुहोस् र आफ्नो कर्तव्यलाई पुरा गर्नुहोस्। धन्यवाद।